तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।
भन्ने भनेका व्यक्तिहरू हामीले सडकमा देखेको पनि धेरै छ। जीवन हरेक चिज घुमेर आउँछ र आफूमा पनि पर्न सक्छ, आफूमा नपरे आफ्नामा पनि पर्न सक्छ। हुन त यो देशमा अहिले वृद्धाश्रम दिन प्रतिदिन बढेको अवस्था छ, न यहाँ आफूभन्दा ठुलालाई सम्मान गर्ने अवस्था छ। वृद्ध भयो कि सामान युज गरे जस्तो अब यो बुढाबुढी भयो अब निकालौँ वृद्धाश्रममा राखिदिउँ, यो क्रम पनि बढ्दो छ। यो किन बढ्दो छ त? सेवाको भावना भन्दा निन्दाको भावना सबभन्दा बेसी छ। कसैले सेवा गर्यो भने सेवा त गर्न नसक्ने, तर निन्दा गरेर त्यसलाई उडाउने र कसरी लिने, एकचोटि आफैभित्र सोचौँ। पहिला दुख्यो उहाँहरूको अवस्थाले, त्यो नै सबभन्दा ठुलो कुरा हो। र मेरो एउटा कलाकार भएर गरेकोमा मैले त्यत्रो ठुलो दान त्यस्तो केही पनि गरेको छैन। मैले यसमा सहकार्य गरेर ल ठिक छ, यो चिजलाई चाहिँ अब हामीहरूले चाहिँ पूर्ण हुनुपर्छ भन्ने एउटा सुरुवात गरेको हो। केही समय अगाडि सुरुवात गरेको हो र बिचमा धेरै दाताहरूले डोनेसन पठाएर आज उहाँहरूको यो घर बनिसक्यो। अन्तमा रिबन काट्नलाई मै आइपुग्ने र म आफूलाई एकदमै भाग्यमानी ठान्दछु। र मलाई एउटा चिज
पछाडि पछाडि नै सर्नु कि। म भाइ एकछिन रोक है, अब तिमीले है, अब किनबाट खिचे ल, एकछिन अहिले फेरि खिच ल, बसेर खिच ल, एकछिन पछाडि हट्दै ल।
दृष्टि दिनको निम्ति पनि म अगाडि सबैजनालाई अलिकति हटिदिनु हुन अनुरोध गर्दछु। अलिकति कृपया अलिकति हटिदिनु हुन अनुरोध गर्दछु। नायक निखिल उप्रेतीलाई घर उद्घाटन गरिदिनु हुन, यस त्यही खत्री र भीमबहादुर खत्रीको यो घर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। कृपया नेपाल प्रहरीका सुरक्षाकर्मी साथीहरू पनि अनुरोध गर्दछु, अलिकति फोर्स मिलाइदिनु हुन पनि म अनुरोध गर्दछु। र हामी उद्घाटन हुँदैछ, जसले आफ्ना सुरुवातमा सहयोग गर्नुभएको छ नेपाली चलचित्र उद्योगका नायक निखिल उप्रेती, उहाँ उद्घाटन गर्दै हुनुहुन्छ।
एकछिन है,
एकचोटि हामी जोरदार तालीले स्वागत गरौँ। अहिले घरको उद्घाटन भएको छ। आजबाट त्यही खत्री र भीमबहादुर खत्री यहाँ बस्नेछ। उहाँहरूले यो घर लगभग हस्तान्तरण
ठिक छ, ठिक छ, राख्नु।
जोरदार तालीले स्वागत गरौँ। उहाँले भित्र घर पनि हेर्नुहुनेछ। नायक उप्रेतीजीलाई म कोठा हेरिदिन आग्रह गर्दछु। भित्र कोठा हेरिदिनको लागि म आग्रह गर्दछु। अन्य अतिथिज्यूहरूलाई पनि अगाडि बढिदिन अनुरोध गर्दछु। अझ हामीलाई विशेष गरी नेपाली प्रहरी निरीक्षक प्रेम गुरुङज्यूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। आइदिन आग्रह गर्छु। उहाँले पनि यो कुरामा हामीलाई सहयोग गर्नुभएको छ। उहाँले भाँडा कुँडाहरू सबै किनिदिनु भएको छ उहाँको निम्ति।
ठिक छ, अहिले अगाडि जाउँ भाइ।
उहाँलाई अलिकति अप्ठ्यारो नमानिदिनु होला भाइ, अगाडि आइदिनु होला। र यसै गरी म अन्तिम वक्ता लोकप्रिय नायक निखिल उप्रेतीलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्छु।
सर्वप्रथम सबैलाई नमस्कार। यहाँ उपस्थिति हुनुहुने सम्पूर्ण मान्यजनहरूलाई मेरो नमस्कार। म छोटो समयमा मैले भन्न खोजेको कुरामा म आइहाल्न चाहन्छु। हामीहरू जन्मिन्छौँ, एक दिन मर्छौँ, सुनिश्चित छ। जन्मेपछि हामी मर्छौँ नै, र जन्मेर मर्नुको बिचमा जीवनमा हामीले धेरै किसिमको पीडाहरू भोग्छौँ। एकछिन हाँस्छौँ, एकछिन रुन्छौँ, तर त्यो पीडा आफ्नै भावनाको हिसाबले हुन्छ। यो कार्यमा उहाँहरूको अवस्थालाई देखेर कसको पहिला मन दुख्यो, सबभन्दा ठुलो कुरा त्यो हुन्छ। मैले भेटेसम्म मबाट यहाँ आउनको लागि र यो माहौल बन्नको लागि रञ्जिताजीले पहल गर्नुभयो, निशान भाइले पहल गरे हो, मेरो अगाडि पर्नुभयो उहाँहरू। मलाई लाग्छ उहाँहरूको हृदय सबभन्दा पहिला दुख्यो उहाँहरूको अवस्थाले, त्यो नै सबभन्दा ठुलो कुरा हो। र मेरो एउटा कलाकार भएर गरेकोमा मैले त्यत्रो ठुलो दान त्यस्तो केही पनि गरेको छैन। मैले यसमा सहकार्य गरेर ल ठिक छ, यो चिजलाई चाहिँ अब हामीहरूले चाहिँ पूर्ण हुनुपर्छ भन्ने एउटा सुरुवात गरेको हो। केही समय अगाडि सुरुवात गरेको हो र बिचमा धेरै दाताहरूले डोनेसन पठाएर आज उहाँहरूको यो घर बनिसक्यो। अन्तमा रिबन काट्नलाई मै आइपुग्ने र म आफूलाई एकदमै भाग्यमानी ठान्दछु। र मलाई एउटा चिज के भन्न मन लाग्छ भने, हामी यदि मानव हौँ भने अरूको दुःखमा हाम्रो मन रोएको हुनैपर्छ, पीडा हुनैपर्छ। यदि अरूको दुःखले हामीलाई यदि छोएको छैन, पीडा छैन भने हामी कहीँ न कहीँ कठोर छौँ, हामीमा दया पलाएको छैन। हामी दयाको आश राखेर मन्दिर जान्छौँ, सत्सङ्ग गर्छौँ, त्यसले खासै केही पनि हुँदैन। जतिसुकै धर्म कर्म गरेर देखिए पनि हामीलाई कहीँ न कहीँ डर छ, नर्कको बास त हुँदैन कि भनेर स्वर्गको आशमा गर्दछौँ। तर मलाई लाग्छ न स्वर्ग न नर्क, आँखा खुलिन्जाल देखिने यही नै हो। हिजोसम्म उहाँले नर्कीय जीवन जिराख्नु भएको थियो भने कमसेकम आज यो उमेरमा आएपछि एउटा बस्न पाउने, आरामले बर्सातमा त्यो बर्सातबाट नभिजिकन बस्न सक्ने एउटा अवस्था सिर्जना भयो। हुन त हाम्रो देशमा अहिले यस्तो खालको परिपाटी सुरु भएको छ, यतिखेरको अवस्थामा सिधा सोझा व्यक्तिले यो देशमा बाँच्न सक्दैनन् भन्ने अवस्था सबैको मनमा परिसकेको छ। त्यसैले हरेक घरमा आमा बुवाहरूले आफ्नो बच्चाहरूलाई पनि भन्छन्, बाटो बन, चलाक बन। मलाई जहाँसम्म लाग्छ समाजको सबभन्दा ठुलो विकृति यहीँबाट सुरु हुन्छ। बाटो किन बन्नु पर्यो र चलाक किन बन्नु पर्यो? अरूलाई लाटो बनाउनलाई। सबै व्यक्ति बाटो हुन सक्दैनन्, सबै व्यक्ति चलाक हुन सक्दैनन्। इमान्दारिता र त्यो कोमलो हृदय भएका व्यक्तिलाई बाटो बनेर हिँड्नु पनि छैन र कसैलाई होच्याउनु पनि छैन। कि ती व्यक्तिहरूको यो ठाउँमा कुनै अस्तित्व नहोला, जीवन निर्वाह गर्नलाई गाह्रो होला। त्यसैले यदि हामी आफूलाई साँच्ची नै बाटो सम्झिन्छौँ र हामीभित्र धर्म र करुणा यदि छ भन्ने सम्झिन्छौँ भने मलाई अरू अवस्थाको बारेमा त म भन्न सक्दिनँ, दानको माहौल चाहिँ सुरु हुनुपर्छ र हामीले ती व्यक्तिको लागि काम गर्न जरुरी छ। त्यसको केही पर्सेन्ट हामीले केही ठाउँमा जाओस्, यो भावना चाहिँ हामीले राख्नुपर्ने हुन्छ। बाटाहरूले बाँच्ने तरिका धेरै छ, धेरै अप्ठ्यारो। इभन बाटो बनेर चलाक बन्नेहरूलाई पनि गाह्रो भएको अवस्थामा हामीहरूले खोजी खोजिकन यो व्यक्तिहरूलाई चाहिँ आफ्नो तर्फबाट के कसरी हुन्छ उनीहरूको जीवनको सुविधाको चिज चाहिँ हामीले गर्न सक्नु सायद मलाई लाग्छ योभन्दा ठुलो अर्को कुनै पनि धर्म छैन। हुन त अहिले यो देशमा धर्म पनि फस्टाएको अवस्था छ, पार्टी जस्तो गरी। चाहे जुनसुकै धर्म हुन्, जुनसुकै धर्मको लुगा लगाउन्, जुनसुकै धर्मको माला लगाउन्, जुनसुकै किसिमको प्रे गरून्, तर हृदयमा यदि कोमलता छैन र सेवाको भावना छैन भने सम्झे हुन्छ कि म धर्मको करिब पनि छैन। त्यसैले आफूले गर्न नसके पनि अरूले गरिरहेको चिजलाई चाहिँ विरोध गरेर त्यो चिजलाई चाहिँ धमिल्याउने कोसिस नगरौँ, किनभने यो अवस्था सबैमा पर्न सक्छ। समय यस्तो चिज हो, आज धनवान भन्ने भनेका व्यक्तिहरू हाम्रो सडकमा देखेको पनि धेरै छ। जीवन हरेक चिज घुमेर आउँछ र आफूमा पनि पर्न सक्छ, आफूमा नपरे आफ्नामा पनि पर्न सक्छ। हुन त यो देशमा अहिले वृद्धाश्रम दिन प्रतिदिन बढेको अवस्था छ, न यहाँ आफूभन्दा ठुलालाई सम्मान गर्ने अवस्था छ। वृद्ध भयो कि सामान युज गरे जस्तो अब यो बुढाबुढी भयो अब निकालौँ वृद्धाश्रममा राखिदिउँ, यो क्रम पनि बढ्दो छ। यो किन बढ्दो छ त? सेवाको भावना भन्दा निन्दाको भावना सबभन्दा बेसी छ। कसैले सेवा गर्यो भने सेवा त गर्न नसक्ने, तर निन्दा गरेर त्यसलाई उडाउने र कसरी लिने, एकचोटि आफैभित्र सोचौँ। म भन्छु कि त्यो व्यक्ति व्यक्ति नै होइन, त्यो मानव नै होइन यदि ऊभित्र कोमलता र सेवाको भावना पलाएको छैन। म लास्टमा यही भन्न चाहन्छु, उहाँहरू यो ठाउँमा हुनुहुन्छ र उहाँहरू जस्ता शारीरिक रूपमा अलिकति कमसल र केही छन्, कमजोर छन् भने हामीहरूले सहयोग गरौँ। हामी त यदि हामी सबल छौँ, आफूलाई शारीरिक रूपमा स्वस्थ ठान्छौँ भने त्यो स्वस्थ र सबलताको मिनिङ तब मात्र पुरा हुन्छ कि शारीरिक रूपमा जो कमजोर छ त्यसलाई सेवा गर्न थालौँ। हस् त, सेवाको भावना बढाउँ र आगामी यस्ता चिजहरूको लागि पनि सबैमा भावना, कसले 1 रुपियाँ भए पनि आफ्नो त्यहाँ जाँदाखेरि त्यसले के काम गर्छ भन्ने सोच चाहिँ हामीभित्र राखौँ। यति भन्दै म यो कुरा यहीँ टुङ्ग्याउँछु र आज यो घर हेरेर मेरो त्यत्रो सहयोग छैन, अझ पनि म भन्छु म त्यत्रो ठुलो दाता पनि होइन, तर उहाँहरूले गरेको यो पहलमा मैले सहयोग गरेको हो र सधैँभरि मैले सकेसम्म यस्तो चिजमा लागि नै रहनेछु र आगामी दिनमा पनि गरिनेछ। र उहाँहरूकोबाट पनि यदि त्यस्तो छ, हाम्रो उपस्थिति र हाम्रो सानो सहयोगले यो चिज हुन सक्छ भने त्यसको लागि म सधैँ लागिरहेको छु र सबैले उहाँहरूको पनि देखभाल गर्नुहोला, पुण्य कमाइन्छ, धर्म हुन्छ। हस्, thank you.
धन्यवाद लोकप्रिय नायक निखिल उप्रेतीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा। लगभग हामी कार्यक्रम सकिसकेको छ र अन्य केही कुराहरू साथीभाइहरूलाई सोध्ने केही इच्छा तपाईँहरूमा केही मन पत्रकार साथीहरूलाई छ भने रनिता गुरुङसँग तपाईँहरूले कुरा हासिल गर्न सक्नुहुनेछ। 4 बजेको फ्लाइटमा फेरि पुनः हाम्रा अतिथिहरू फर्किनु पर्छ।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।